आजको सचिवालय बैठकमा चाहिँ आन्तरिक सङ्गठनात्मक विषयहरूको बारेमा छलफल थियो। त्यसमा चाहिँ सबभन्दा पहिला यो हाम्रो माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक पर्सि 18 गते बस्ने निर्णय भएको छ। अनि संयुक्त अधिवेशन अब एकीकृत समाजवादी लगायतका यो एकतामा आउनेहरूको बैठक चाहिँ 20 गते बस्ने कुरा भएको छ। र आज छलफल भएका विषयहरू चाहिँ अब यो समायोजन गर्ने विषयमा अनि नीतिगत विषयहरूमा, वैचारिक विषयहरूमा फेरि एकता भएपछि हामीले नयाँ दल दर्ता गर्नुपर्छ निर्वाचन आयोगमा, त्यो दल दर्ता गर्ने विषयमा बढी छलफल भएको थियो। विशेष गरी आन्तरिक सङ्गठनात्मक विषयमा आजको छलफल केन्द्रित रह्यो। होइन, आज उहाँ आउनु भएको थिएन, त्यसमा थप छलफल भएन। हिजो नै मैले भनेको थिएँ, उहाँले आफ्नो कुरा राख्नुभयो होइन, अनि अध्यक्षले ए बस्नुहोस् अर्को पनि कुरा सुन्नुहोस् भनेर भन्नुभयो र सबैले ए बस्नुहोस् भन्दा उहाँ हिँड्नुभयो। र हामीले हिजै भनिसकेका छौँ कि त्यो चाहिँ त्यति राम्रो भएन, त्यो चाहिँ अलिकति अराजक तौर तरिका भयो भनेर हिजै भनिसकेका छ। आज त्यस विषयमा थप छलफल कुनै भएन। सौलो एकीकृत समाजवादीसित गर्ने कुरा हो। अब एक दुईवटा व्यक्ति छुट्छ आदि भन्ने त्यो पार्टीभित्रको कुरा हो। अहिले को छुट्छ के छुट्छ मलाई त त्यसको बारेमा जानकारी छैन नि।
महासचिव लगायत सम्बन्धित नेताहरू पनि अहिले विपक्षमा हुनुहुन्छ नि एकीकरण।
तर आज बिहानको छलफल हुँदाखेरि चाहिँ फेरि सोलो डोलो नै आउने सम्भावना पनि छ भन्ने कुरा रिपोर्टिङ भएको छ त्यहाँ बैठकमा। अरू चाहिँ अब यो सुभाष काफ्लेजीको नेतृत्व गरेको पार्टीसित, महेन्द्रराय यादवले नेतृत्व गरेको जसपासित, प्रेमबहादुर सिंहको एमालेबाट फुटेको पार्टीसित इत्यादि इत्यादि। संविधान अनुसार नै हामी दीर्घकालीन रूपमा अडिरहन्छौँ भन्ने त कुरा होइन। अहिले तत्काललाई त यो संविधान अनुसार हुने चुनावलाई हामीले कार्यनीतिक रूपमा लिएको हुनाले कुरा मिल्न आयो होइन। उहाँले जो चुनावमा जाने निर्णय गर्नुभएको छ त्यो राम्रै निर्णय गर्नुभएको छ। फेरि पनि हामी विप्लवजीसित पनि कुराकानी चलि नै रहेको छ। भोलि हुनसक्छ उहाँ पनि एकतामा आउनुहोस् होइन। त्यतातिर हाम्रो सबैसित होइन, सबै वामपन्थी पार्टीहरूसित विचार मिल्नेसित पार्टी एकता नै हामी गर्दैछौँ। उहाँले चुनावमा जाने निर्णय गर्नुभएको राम्रो छ, यस अर्थमा पनि राम्रो छ कि अहिले यो राष्ट्रका लागि चाहिँ चुनावदेखि बाहेक अर्को विकल्प छैन। किनभने अहिले एक प्रकारले चाहिँ धेरै ठुलो सुझबुझका साथ संविधान जोगिएको छ होइन। त्यो संविधानलाई चाहिँ फेरि राम्रोसित सञ्चालन गर्न अर्थात् त्यसलाई चाहिँ राम्रोसित चाहिँ फङ्सन गर्न दिनका लागि चुनावमै मात्रै एकमात्र विकल्प छ चुनाव गर्न। त्यसो भएर हाम्रो पार्टीले सुरुदेखि चुनाव गराउनका लागि सकारात्मक वातावरण बनाउन हाम्रो अध्यक्षले त भनिराख्नु भएको छ। हाम्रो पार्टीको बैठकपछि तपाईँहरूसित नि मैले कुरा गर्दा त चुनाव नै अहिले एकमात्र विकल्प हो भनेको छ नि त। त्यो अर्थमा पनि विप्लवजीहरूले निर्णय गर्नु नि राम्रो कुरा हो।